हो नि त। अनि घरमा आएर तब हरेक हामी अपाङ्गहरूको मात्र होइन, हरेकको घर घरमा आएर शनिबार शनिबार नभनिकन आएर तपाईँहरूलाई यति दिन्छु, म यति ग्यारेन्टी दिन्छु, मसँग त यहाँ प्रमाण छ, यो सहकारी फस्यो भने म जिम्मेवारी भई म मेरो घर जग्गा दिन्छु भनेको छ। आज ती मान्छे छैनन्, हेर्नु मैले रेकर्ड राखेको छु।
हजुर हजुर। दृष्टिविहीन एकजना आउनुभएको छ, उहाँ पनि बचतकर्ता पीडित हो भन्नुभएको छ। उहाँको गुनासो थियो, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
मेरो उमेश थापा हो सर।
उमेश थापा। हजुरको छोरा हुनुहुन्छ उहाँ?
हजुर सर, घरमा हेर्ने मान्छे छैन, अब आफ्नो पैसा फसेको छ।
हजुर हजुर हजुर।
अब सरकारीमा ठाउँमा कानुनमा जाँदा सुनेन, अब यहाँ आएर अलि आन्दोलन गरेपछि हाम्रो सुनिदिएला कि भनेर यहाँ दुःख पाउँदै आएको सर।
यो चान्चुने आन्दोलन होइन। मान्छेको पैसा दिन दाडै लुटिएको छ। हामीले कुनै व्यक्तिलाई लिएर गएर मेरो पैसा राख्न त चला भनेर त्यहाँ हो। राज्यले त्यो सहकारीलाई त गएर जनता कहाँ जा, जनता कहाँ पैसा उठा, त्यो पैसा लगानी गर अनि जनतालाई नि सुविधा दियो, त पनि कमा हामीलाई ट्याक्स तिर भनेर लाइसेन्स दिएर पठाएको होइन। यदि हो भने त्यो राज्यले चाहिँ एउटा फटा ठगलाई चाहिँ समातेर कारवाही गर्न सक्छ, एकदम राज्य हुन्छ। कहिलेसम्म सहने आम नागरिकले, कहिलेसम्म तपाईँ हामीले चाहिँ चुप लाएर बस्ने?
हामी चाहिँ सहकारीमा पैसा राख्यौँ र सहकारी चाहिँ भागेर गयो। हाम्रो उत्तम सहकारी हो, दुर्गेश न्युपाने हो हाम्रो त्यहाँको सञ्चालक चाहिँ, र लक्ष्मी श्रेष्ठ हो। लक्ष्मी श्रेष्ठलाई चाहिँ ल्याएर राखेको छ अदालतमा, उहाँ चाहिँ फरारहरू हुनुहुन्छ। र हामीले चाहिँ जानकारी पटक पटक गर्छौँ कि हामीले चाहिँ किन सुनाइ भएको छैन सरकार, हामीले चाहिँ किन यस्तो ढिलाइ हुँदैछ, हामीले त 2 पैसा 4 पैसा छोराछोरी पढ्न भर्ना गर्नलाई रेडियोमा सुनेको भरले तपाईँहरूले बचत गर्नुहोस्, तपाईँहरूले 1-2 पैसा बचत गर्ने बानी बसाल्नुहोस् भनेर रेडियो टिभीमा देखेर हामीले बचत गर्ने बानी बसाल्यौँ उहाँकै आदेशले, सरकारकै आदेशले। र 1-2 पैसा बचत गऱ्यौँ। गर्दा गर्दै गर्दा 1 वर्ष भयो, 2 वर्ष भयो, हुँदा हुँदैखेरि चाहिँ अब हाम्रो त अलिकति भयो होला भनेर हामी गयौँ। जाँदाखेरि तपाईँलाई आज दिन्छौँ भोलि दिन्छौँ, छैन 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 भन्नुभयो। किन छैन भन्दा आउँदैछ आउँदैछ भन्नुभयो। ल आउँछ भनेदेखि त्यसो भएदेखि हुन्छ नि त भन्यो। भयो हुँदा हुँदै 2 वर्ष भयो होइन हजुर, 2 वर्ष।
देउराली सहकारी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाईले बोलाएर भाइ यसरी पैसा नझिक, के अरे अब ऋण हुन्छ, कम्पनी चलाएपछि ऋण हुन्छ नि, ऋण तिर्न पर्यो भनेर अलिअलि अलिअलि झिके जे गरे त्यसरी नझिक, म ग्यारेन्टी छु भनेर मलाई चेक दियो। आज त्यो चेक साटिएन, ब्याङ्कमा गएँ, यताउति गएँ, कहीँ साटेन। न्याय खोज्नको लागि हामी हेटौँडा गरिबी निवारण मन्त्रालय गयौँ, न्याय हुन्छ हुन्छ दुईचोटि गयौँ, सहकारी महासङ्घ गयौँ, हरेक ठाउँमा जानुसम्म हामी गयौँ, तर हामीलाई दिएन। दिनरात पसिना चुहाएर घाम पानी नभनी लड्दै पड्दै छान्दै कमाएको पैसा हो नि सर यो, हामीले होइन र कसले सुन्ने त? यो लोकतन्त्र होइन सर, चोरतन्त्र रहेछ। यो चोरतन्त्रमा जे पनि हुँदो रहेछ। गरिबी निवारण मन्त्रालय होइन रहेछ, गरिबी मारण मन्त्रालय रहेछ होइन।
म पनि सहकारी पीडित, अष्ट फाइनेन्स सहकारीले मेरो हामी लगायत तपाईँ हामी लगायत सबैको जुन रकम हिनामिना गर्यो त्यही पीडितको तर्फ।
यहाँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ सिन्धुपाल्चोक हो, हाल किर्तिपुरमा बस्छु।
हजुर हजुर
म अगरबत्तीको काम गर्छु र म जस्तो धेरै अपाङ्गहरू छन्, जुन मैले अगरबत्तीको कारखाना खोलेर मैले अरूलाई काम दिएको छु, उहाँहरूको बचतकर्ता पनि यहाँ छ र मेरो एकमुष्ट नाममा छ, मेरो विश्वासमा उहाँहरूले राख्न दिनुभएको।
हजुर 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 हजुर। ए
उहाँहरूले बिहान डोर टु डोर मार्केट गरेर अनि बिहान लगेर बेलुका कमाएर राख्न दिनुभएको पैसा यहाँ फसेको छ।
हजुर
अनि दिँदा माग्दा खालि उहाँले दिनुहुन्न, मलाई दिन रात तनाव दिइरहनु भएको छ उहाँहरूले।
हजुर।
उहाँहरू सुगर रोगी हुनुहुन्छ कोही।
कुन सहकारीमा यहाँले जम्मा गर्नुभएको थियो रकम?
हजुर हजुर,
तपाईँको 20 लाख रुपियाँ कुन सहकारीमा जम्मा थियो?
33 लाख। हजुर हजुर,
33 लाख हो। 33 लाख रुपियाँ चाहिँ कुन सहकारीमा जम्मा गर्नुभएको थियो?
देउराली बहुद्देश्य सहकारी रविन्द्र चौलागाई अध्यक्ष।
देउरालीमा। हजुर। कति समय अगाडिको कुरा हो?
यो भइसक्यो 13-14 महिना 15 महिना अगाडि।
15 महिना अगाडिदेखि तपाईँ जस्तै दृष्टिविहीन धेरैजनाले अगरबत्तीको काम गरेर पाइ पाइ जम्मा गरेको रकम हो त्यो।
हजुर, त्यो चाहिँ नआएको त्यति भयो, तर जम्मा गर्न थालेको त 3 वर्ष अगाडिदेखिबाटै।
3 वर्ष अगाडिदेखि चाहिँ जम्मा गरेको त्यो 33 लाख रुपियाँ हो।
हजुर, 1500।
कतिपयको भनाइ र सहकारी सञ्चालकहरूको भनाइ लोभका कारणले यहाँहरूले राख्नुभयो, हामीसँग छैन भन्ने खालका भाषाहरू प्रयोग भइरहेछन्। के भन्नुहुन्छ यहाँहरू?
अब लोभका कारणले भन्दाखेरि आफूले कमाएको पैसा कहाँ 2 पैसा अलिकति बढी होला भनेर र जसले पनि राख्छ होइन।
हजुर
अब नेपालमा भएका धन्य मान्यजनहरूले त विदेशमा बढी ब्याज आउँछ, डलरमा आउँछ भनेर विदेशमा राख्छन् भने हामी त हामीले दुःख गरेको पैसा एक सुरक्षित होस् होइन, एक चाहिँ अलिकति बढी आओस् भनेर घरमा राखे हामी चोरी होला, टाँका लाग्ला भनेर राखिने हो होइन र सर? हो कि होइन? ब्याङ्क सहकारी र फाइनेन्समा राख्ने र अलिकति ब्याज पनि बढी आउला भनेर ब्याज बढी दिनको लोभले भन्नुहुन्छ भने यो राष्ट्र ब्याङ्क लिएर सरकारले नै यति ब्याज दिए भनेर उसलाई स्वीकृति दिएको र लाइसेन्स दिएको हो नि त। अनि हामीले सुरक्षितको लागि दिएको हो नि त। अनि घरमा आएर तब हरेक हामी अपाङ्गहरूको मात्र होइन, हरेकको घर घरमा आएर शनिबार शनिबार नभनिकन आएर तपाईँहरूलाई यति दिन्छु, म यति ग्यारेन्टी दिन्छु, मसँग त यहाँ प्रमाण छ, यो सहकारी फस्यो भने म जिम्मेवारी भई म मेरो घर जग्गा दिन्छु भनेको छ। आज ती मान्छे छैनन्, हेर्नु मैले रेकर्ड राखेको छु।
हजुर हजुर हजुर। भनेपछि तपाईँलाई सुरुमा तपाईँ कहाँ आएर, तपाईँको फ्याक्ट्रीमा आएर तपाईँहरू जति पनि दृष्टिविहीनको समूह हुनुहुन्छ उहाँहरूसँग यदि भोलि पैसा डुबेको खण्डमा, तपाईँहरूलाई दिन नसकेको खण्डमा म आफ्नो घर जग्गा बेचेर भए पनि दिन्छु भनेका थिए सहकारी सञ्चालकले।
सञ्चालकले पनि र अर्को कलेसनले पनि भनेको थियो र देउराली सहकारी बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाईले बोलाएर भाइ यसरी पैसा नझिक, के अरे अब ऋण हुन्छ, कम्पनी चलाएपछि ऋण हुन्छ नि, ऋण तिर्न पर्यो भनेर अलिअलि अलिअलि झिके जे गरे त्यसरी नझिक, म ग्यारेन्टी छु भनेर मलाई चेक दियो।
हजुर हजुर हजुर।
आज त्यो चेक साटिएन, ब्याङ्कमा गएँ, यताउति गएँ, कहीँ साटेन। न्याय खोज्नको लागि हामी हेटौँडा गरिबी निवारण मन्त्रालय गयौँ, न्याय हुन्छ हुन्छ दुईचोटि गयौँ, सहकारी महासङ्घ गयौँ, हरेक ठाउँमा जानुसम्म हामी गयौँ, तर हामीलाई दिएन। दिनरात पसिना चुहाएर घाम पानी नभनी लड्दै पड्दै छान्दै कमाएको पैसा हो नि सर यो हामीले, होइन र? कसले सुन्ने त? यो लोकतन्त्र होइन सर, चोरतन्त्र रहेछ। यो चोरतन्त्रमा जे पनि हुँदो रहेछ। गरिबी निवारण मन्त्रालय होइन रहेछ, गरिबी मारण मन्त्रालय रहेछ होइन। त्यो गर्नलाई लाइसेन्स दिने र त्यो घरमा उच्च पदमा बस्न जानुभएका जुन हामी जनताले नै भोट दिएर गएको, आज जनताले नै अन्यायमा पार भनेर पठाएको हो त। अनि हरेक सहकारीलाई चाहिँ यो देशको सरकारको समर्थन छ। हेर्नुहोस्, हामी हरेक सायद या पीडित जो पनि आउनु भएको छ, हरेक सहकारीको अध्यक्षको घरहरूमा, सञ्चालकको घर घरमा जाँदाखेरि के अरे गुन्डा भेटिन्छ। अनि सरकारको समर्थन कोही काङ्ग्रेसका, कोही एमालेका, कोही माओवादीका भेटिन्छ। नपत्याए बेवकुफ देख्नेहरू छन्। म त गइनँ घरमा, अब म त गएँ फेरि पिटार मारेर मलाई गायब बनाइदिएला भनेर अरू जानुभएको छ। उहाँहरूले त्यसरी दिएको छ, तपाईँहरू यहाँ धेरै नगर्नु, राम्रो हुँदैन भनेर फर्केर आउने भएको मैसँग हुनुहुन्छ, मलाई भन्नुभएको उहाँहरूले त्यस्तो छ भने अनि कसरी यो देशमा ज्यान सुरक्षित रह्यो र कमाएको पैसा सुरक्षित रह्यो? अनि विदेश गयो दुःख गर्नको लागि कमाउला, आफ्नो छोराछोरीलाई पालौँला भनेर रेमिटेन्स पठायो यो देशलाई धनी बनाउनलाई, अनि त्यो पैसा नेपाललाई पठाउनु पर्यो, उहीँ त खाने होइन। अनि यहाँ सुरक्षित छैन भनेपछि एकलौटी राज्य गर्नलाई राज्य हो, एकलौटी सरकार मात्र बस्ने हो, जनता सबै भाषाभूषी भएर राज्य केलाई गर्ने? त्यो माटो ढुङ्गा माटोलाई। तर राज्य चाहिन्छ र राजनीति गर्ने हो भने जनता चाहिन्छ, जनता बचाउनु पर्छ भन्ने मेरो सोच हो र जनताको पीडा बुझ्नै पर्छ। र यो जति पनि सञ्चालकहरूलाई पनि, सहकारी सञ्चालनहरू पनि कारबाही ल्याउनुपर्छ। उनीहरूको श्री सम्पत्ति, उनीहरूको आफन्त इष्टमित्रको सम्पूर्णको त सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ। र उनीहरूले त कसो गरेछ भन्दाखेरि आफ्नो नाममा नराखेर अरू अरूको नाममा घर जग्गा किनेका छन्, त्यो घर जग्गा चाहिँ अरूको नाममा राखेको छ भने हाम्रो पैसा कहाँ गयो, कसलाई गयो, कसरी गयो, त्यसले किने देखिहालिन्छ। सरकारी अथवा हरेक फाइलहरूमा देखिहालिन्छ।
कि त हामीले अब भयो जे जे भयो भयो छोडिदिउँ भयो भनेर चित्त बुझाउन सक्नु पर्यो, होइन भने हामी पचासौँ हजार पचासौँ लाख बचतकर्ता छौँ, सबै समस्यामा छौँ, सबैका हाम्रा पैसा यिनीहरूले खाएका छन्, सबैका पैसा फस्या छ। तपाईँलाई हजार भयो भने माया लागेको छ भने अर्को 2-4 लाख भन्ने त्यति नै माया छ। सबैले अब हामी छोड्न सक्दैनौँ भनेर घर छोड्नुहोस्, एक महिना घर छोड्नुहोस्। तपाईँले मात्रै होइन, तपाईँको परिवार अर्कोले पनि छोड्नुहोस्, एउटाले दुईटा लिएर आउनुहोस्। लाख होइन, यहाँ 10 लाख 20 लाख मान्छे एक दिनमा तयार गरौँ, एक दिनमा उतारौँ। हामीले 1-2 लाख रुपियाँ त सबैको फस्या छ, 1-2 लाख कमाउन 2-4 महिनै लाग्छ। हामीले एक महिना यहाँ धर्न बस्यौँ, हामी त 1-2 लाख रुपियाँ उठाउन सक्छौँ। त्यही मात्रै विकल्प छ हामीसँग। अब हामीसँग अरू उपाय छैन। हामी कोही कसैसँग डराउनु पर्दैन। सुरक्षाकर्मीको मित्र साथीहरूले हामीलाई सहयोग गर्नुहुन्छ। उहाँ हामी जनताकै छोराछोरी हो, उहाँहरूले हाम्रो पीडा बुझ्नु भएको छ। उहाँहरूले हामीलाई कतै पनि कमजोरी बनाउनु, समस्या बनाउनुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँ हामीले साहस गर्नु पर्यो। विकल्प के हो भने हामीले एउटा सहकारी बचतकर्ताले दुईजना लिएर आउने, ल्याउने र सडकमा बस्ने भन्दा अरू उपाय छैन। कि माया मार्ने कि सडकमा बस्ने, यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने, त्यो खालको चाहिँ हायल कायल राज्यलाई हायल कायल बनाएर चाहिँ हामीले गर्न सक्यौँ भने त्यो संविधानले चाहिँ संसद भवनभित्र संविधान चाहिँ तपाईँ चेन्ज गर्न, संविधान बदल्न तयार हुनैपर्छ।
हुन्छ, नभए सुख छैन। जनताले श्रीलङ्कामा लहटे झैँ गरी दसौँ लाख मान्छे सडकमा उत्रिने हो, हाम्रो पैसा लियो भन्ने अहिले भर्खर सरकार आयल कालो हुन्छ। त्यो तपाईँ हाम्रो मानसिकतामा सेट गर्नु पर्यो, त्यो तपाईँ हामीले सम्झिनु पर्यो, तर तपाईँ हामीले बुझ्नु पर्यो। तब मात्रै हाम्रो आन्दोलन सफल हुन्छ, तब मात्रै हाम्रो पैसा फिर्ता हुन्छ, नत्र यिनीहरूले पैसा फिर्ता गर्नेवाला छैनन्। अहिले साथीहरूले भनिसक्नुभयो, म फलानु सहकारीमा गएँ, ढिसानो सहकारीमा गएँ। यो मलाई लाग्छ यो राज्यले सुरक्षा, यहाँ मिडियाकर्मी साथीहरूले यो राज्यको कानमा पुग्ने गरी यो समाचारलाई प्रसारण गरिदिनुहुन्छ भनी मैले ठुलो आशा बोकेको छु। यो चान्चुने आन्दोलन होइन, मान्छेको पैसा 3 दाडै लुटिएको छ। हामीले कुनै व्यक्तिलाई लिएर गएर मेरो पैसा राख्न त चला भनेर त्यहाँ हो। राज्यले त्यो सहकारीलाई त गएर जनता कहाँ जा, जनता कहाँ पैसा उठा, त्यो पैसा लगानी गर अनि जनतालाई नि सुविधा दियो, त पनि कमा हामीलाई ट्याक्स तिर भनेर लाइसेन्स दिएर पठाएको होइन। यदि हो भने त्यो राज्यले चाहिँ एउटा फटा ठगलाई चाहिँ समातेर कारवाही गर्न सक्छ, यस्तो राज्य हुन्छ। कहिलेसम्म सहने आम नागरिकले, कहिलेसम्म तपाईँ हामीले चाहिँ चुप लगाएर बस्ने, यस्तो पनि हुन्छ। सहकारी तपाईँको जानुहोस्, एउटा सहकारी उजुर हाल्न म 5वटा सहकारीमा पुगेँ, त्यो विभागमा पुगेँ, म पुगेको छु, हाम्रो अष्टको दुई चारजना साथी लागेर पुगेको छौँ। त्यहाँ पुग्दा तिनीहरूले एउटा नाम चिन्दिनँ, फलानु सहकारी तपाईँको सहकारी चाहिँ फलानु ठाउँमा छ भन्दिनँ मात्रै 3टा सहकारीमा धाउनु पर्ने रहेछ। त्यो बिना कामको चाहिँ घाम ताप्नलाई कर्मचारी राजनीति नियुक्ति गरेर किन राखे? सीमित मान्छे राखेर राज्यले चाहिँ कारवाही गर्न सक्दैन। दुईटा चारवटा सहकारीका फटाहरूलाई चाहिँ तपाईँको ल्याएर चाहिँ कोर्रो हान्ने बित्तिकै त जीवनमा छुट्न पाउनुहोस् त सबै यहाँ तेरो परिवार बोला भनेर छुन्ने बित्तिकै अरू सहकारी डराएर पैसा तिर्दैन। यदि कोही समस्यामा छन् सहकारी भने तिनलाई हामी सहयोग गर्नु, कति वर्ष हामीले चाहिँ सहनुपर्छ। हामी राज्यको माताहतमा रहेर तिनलाई माफी दिन सक्छौँ अथवा पर्खिन सक्छौँ, हाम्रो पैसा लिनुको निम्ति पर्खिन सक्छौँ। तर अस्त व्यस्त केही छैन। तपाईँ हामी 50 लाख 60 लाख 80 लाख बचतकर्ता छौँ भने त्यो जाबो ठग 100जना सहकारी 100वटा सहकारीको मालिक होला। त्यो सहकारीलाई चाहिँ ल्याएर त्यसले चाहिँ कारवाही गर्न सक्दैन। तपाईँ हामीले अब त्यो वातावरण बनाऊ, अरू विकल्प हामीसँग छैन। धेरै गफ तपाईँ हामीले सबैले आफ्नो आफ्नो पीडा छ। म त मेरो छोरो ब्लड क्यान्सरको उपचार गरिरहेको छु म सिभिल हस्पिटलमा 4 वर्ष भयो। कति खर्च लाग्छ 17 वर्षको छोरोको उपचार गरेर, ब्लड क्यान्सरको उपचार गर्न। त्यस्तो मान्छेको मेरो 4-5 लाख रुपियाँ खाइदियो। मेरो सानो पसल गरेँ, उपचार खर्च त्यहाँबाट निक्लिन्छ भन्ने हिसाबले सानो पसल गरेँ। त्यो पसल गर्दा गर्दै तपाईँलाई यहाँ म अब समस्या पऱ्यो बेला पैसा दिन्छु, के गर्छु भन्ने हिसाबले मलाई विभिन्न किसिमको लालच देखायो। दैनिक बचत भयो भने जम्मा पनि हुन्छ। त्यो जम्मा भयो भने त मैले एउटा चाहिँ उपचार गर्दा गर्दै किमोथेरापी गर्दा गर्दै किडनीमा चाहिँ समस्या हुन पुग्यो भने मैले त किडनीको डायलिसिस गराउन सक्छु नि। त्यो आश गरेर मैले जम्मा गरेँ। म जस्ता त्यस्ता पीडित कति हुनुहुन्छ, त्यो गफ नगरौँ। तर त्यस्तो मान्छे त्यस्तो लोभ देखाएर आज चाहिँ पैसा खान्छ मान्छे कति। अहिले कुरा निक्ल्यो हाम्रो अध्यक्षज्यूलाई चाहिँ, हाम्रो यो महासङ्घको अध्यक्षज्यूलाई सोध्नुभयो पत्रकार मित्रले, तपाईँको कालो धन पनि हुनसक्छ, कालो धन होला। त्यो कालो धनको हुनेवालालाई च्याप्प समाएर राज्यको निकायमा ल्याउन सक्दैन, राज्यलाई फाइदा भयो भएन। कालो धन राज्यमा आएको आएन, त्यति बुद्धि सरकारसँग छैन, त्यति नियमले सहकारी 50 किन खोलेको छ? त्यो सरकारले चाहिँ त्यसलाई कारवाही गरेर समाउन निकायमा ल्याउनु पर्दैन। उनका बुद्धि फिराउन तपाईँ हाम्रो आन्दोलन दशौं लाख नै आन्दोलन गर्नु जरुरी छ, जरुरी छ। यो पत्रकार मित्रहरूले यो राज्यको कानसम्म पुरो धकेलेर पनि पुर्याउने वातावरण गरौँ। तपाईँ हामी कोही नथाक्नु। अब म धेरै कुरा भन्न चाहन्न। तपाईँ हामी थाक्यौँ भने हाम्रो पैसा हराउँछ, तपाईँको हराउँछ, मेरो हराउँछ, उहाँको सबैको हराउँछ। पैसा हराउने कि अलिकति जोस जाँगर निकाल्ने, त्यहाँतिर मात्रै दिमाग लैजाउँ। एक महिना कसैको काम।
फेरि उहाँलाई चाहिँ पुलिसले ल्याएर माझ गर्न राखेको रहेछ। अनि माझ गर्न आउँदाखेरि भेट्न गयौँ नि त हामीले उहाँलाई, लक्ष्मीलाई भेट्न गयौँ। एकजनालाई त पक्रेको छ, अरू त फरार हुनुहुन्छ। अनि खै त हाम्रो पैसा, तपाईँ यहाँ किन आउनुभयो भन्दा मलाई त पुलिसले ल्यायो, ए कति कति सहकारीहरू डुबेको छ, अनिखेर त्यहाँ धलौटीमा उसेर गएको छ, हामीले त अब तिर्नु पर्दैन म्याम तपाईँको पैसा त, हामी त फरार भयो, अब हामी त धलौटीमा उक्सिने हो भयो भन्नुभयो। हो, यो सरकारको कानुन यही हो हजुर। एउटा पहिले त्यो जुन गल्ती गर्थ्यो त्यसलाई चाहिँ पक्रेको भए अरूले त्यस्तो भन्ने मौका पाउनुहुन्न थियो, हो कि होइन सर भन्नु त, हो कि होइन? त्यसलाई उहाँले किन फरार गर्नुभयो? के सरकारलाई चाहिँ सहकारीहरूले तँलाई यति दिन्छु अनि सबैको पैसा जम्मा पारेर तपाईँहरूलाई दिन्छु भनेर के सरकारलाई दिएको हो? सरकारले हामीसँग चुसेर चाहिँ सरकारले पैसा लिएको हो रहेछ भन्ने बुझ्यो होइन? नभए त्यो गल्ती गर्नेलाई एउटा कारवाही गरिदिएको थियो भने अरूले पनि यस्तै गल्ती गर्ने त मौका पाउँदैन थियो नि, होइन सर?
हो। अनि त्यसो भएपछि त्यहाँबाट फेरि अदालतमा ल्याइयो। अदालतमा ल्याएपछि खै पैसा भन्दा अदालतले के भन्छ, तपाईँको त 2 वर्ष 3 वर्षसम्म अब हुँदैन भन्नुहुन्छ। के 2 वर्ष 3 वर्ष चाहिँ आफ्नो 2 पैसा काठमाडौँ ठाउँमा भाडा तिर्नु कि छोरछोरी पढाउनु कि, त्यत्रो पैसा चाहिँ हामीले जम्मा गुमाएर हामी बाँच्ने स्थिति छ। हो, त्यही बाँच्ने स्थिति नभएर हामी आज यो तातो घाममा रोडमा आएको, बुझ्नुभयो नि हजुरले, होइन? आएका हामी त्यही भएर। अनि मैले के गरेँ, अब कहाँ जाने त यो सुना।